दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने अब भुन्टीले आफूले पाउने सारा हक अधिकार लिएर मात्र चाँडोभन्दा चाँडो भूपेन्द्रसँगको सम्बन्धलाई ठुक्राउन चाहन्छन्। हो साथीहरू, अब जसरी जेरी र श्रेयाले भुन्टीलाई खाली हात त्यहाँबाट निकालेका थिए र आफूले सोचे अनुसार अब आफू बलियो भए भन्ने सोचेका थिए, त्यसै गरी आफैले खनेको खाल्टोमा यति बेला श्रेया आफै परेकी छिन् भनी अब भुन्टीको यस्तो निर्णयले अब टाउको समाएर थच्च भुइँमा बस्न बाध्य भएकी छिन्। हो साथीहरू, अब आफ्ना बारेमा सम्म बोल्न नसक्ने भुन्टी यस्तो जवाब दिन यानि कि त्यो परिवारलाई यस्तो सबक सिकाउनका लागि कसरी आँट र साहस आयो भनेर अचम्मितमा छन् भने अब भुन्टी नभएर त्यस ठाउँमा सुकुमाया गएकी हुन् भन्ने कुरा त्यस घर परिवारले पत्तासम्म लगाउनै सकेका छैनन्। हो साथीहरू, अब भने सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई चाँडोभन्दा चाँडो आफूले पाउने हक अधिकार दिलाएर छाड्ने वालामा छिन् भने अब भुन्टीले यसो गर्न कहाँ सक्थिन् र साथीहरू, ती पापीलाई यानि कि भूपेन्द्रको माया यति धेरै दुःख पीडा यातना दिने ती पापी श्रीमानलाई अझसम्म मन मुटु हृदयमा सजाएर राखेकी छिन्। पक्कै पनि भुन्टीले आफ्नो श्रीमानलाई यसो गर्न कदापि सक्ने थिएनन्। साथीहरू, यता आफ्नो जेठाजु भनाउँदा भुवनको पनि अब विश्वास तोड्न पक्कै सक्ने थिएनन् भुन्टीले। त त्यसै कारण पनि अब दुवैजनाको सहमतिमा त्यहाँ यानि कि एकजना दिदीको घरमै भुन्टी रहेर अब कपडा चेन्ज गरेर सुकुमायाको कपडा भुन्टीले, भुन्टीको कपडा सुकुमायाले लगाएर अब त्यस घरमा प्रवेश गरेकी सुकुमायाले त्यस घरको सारा परिवारको मुटु नै हल्लाइदिने जवाफ दिएकी छिन्। साथीहरू, अब यो कोसँग गएर दुई चार दिन केटासँग गएर आएपछि यति धेरै परिवर्तन आयो यसमा भन्नेतर्फ मात्र लागेका छन् भने अब भुन्टी जस्तै भुन्टीकै मितिनी सुकुमाया छिन् भन्ने कुराको हेक्कासम्म राख्न सकेका छैनन् ती परिवारले। साथीहरू, यता भुपेन्द्र पनि अब आफूले यानि कि गल्ती गरेको महसुससम्म नगर्ने भुपेन्द्र अझै पनि भुन्टीले पाउने सारा अधिकार मैले दिन्न भनेर कराउन चिच्याउनतर्फ लागेका छन् भने अझै पनि आफूले गरेको गल्तीको महसुस गर्न भ्याएका छैनन् र अब भुन्टीले पाउने अधिकार हामीले दिनु पनि हाम्रो अधिकार हो भनेर यता भुवनले पनि सोचिसकेका छन्। साथीहरू, अब अझै पनि तिमीलाई त्यही बुहारी भनाउँदीको माया लागिरहेको छ होइन? त्यसले त जे गर्दा पनि तिमीलाई सही नै हुन्छ, अझै पनि बाँकी के रह्यो र, तिम्रो र त्यो भुन्टीको के सम्बन्ध थियो हाँ भनेर यस्तै नाजायज सम्बन्धको नाता दिई यानि कि अब नाता सम्बन्धको यस्तो जवाफहरू दिइरहेकी श्रेयालाई अब यति बेला भने जवाफ दिन भुवनले केही जायज ठानेका छैनन् र कहिले पो श्रेयाले भुन्टीलाई राम्रो सोचेकी थिइन् र पक्कै पनि आफूले खनेको खाल्टोमा आफू पर्छु भन्ने कुराको हेक्कासम्म नगरेका यी श्रेया र जेरी भने अब पक्कै पनि रोडमा आउने भएका छन्। र अब भुपेन्द्र पनि मैले गल्ती गरेको कारण यानि कि अब सोझी श्रीमतीलाई यति धेरै दुःख दिएको कारण मैले मेरो कर्मको फल भोग्नुपर्छ भन्नेतर्फ लाग्यो भने निकै राम्रो हुने थियो। र अब पनि यस्तै अहङ्कार र अझै रिस र भुन्टीलाई नै नराम्रो देख्ने ती नजर, भूपेन्द्रप्रतिको नजर कहिले सकिएला त साथीहरू। अझै यता जेरी भनाउँदी यानि कि गर्लफ्रेन्डले भूपेन्द्रकै कान फुकिरहेकी छिन् भने भुन्टीकै चरित्रमा औँला उठाइरहेकी छिन्। हो साथीहरू, अब भने भुपेन्द्र पक्कै पनि चाँडोभन्दा चाँडो रोडमा सडकमा आउनेवालामा छन् र भुन्टीलाई माया नगर्नुको कारण र भुन्टीलाई नबुझ्नुको परिणाम बल्ल अब भोग्नेवालामा छन्। पक्कै पनि भूपेन्द्रले यो दुःख पाउनै पर्छ साथीहरू। यति सोझी श्रीमतीलाई नबुझ्नुको परिणाम भुपेन्द्र स्वयंले भोग्नै पर्छ। साथीहरू, अब आउने नयाँ भागमा के के होला त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै सल्लाह सुझाव अनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।